होइन, हामी त अनि साह्रै छिटो आइन्थ्यो।
प्रयत्न निरन्तर सम्मान र सबलीकरणको अवसर भन्ने आजको मुख्य कार्यक्रममा हाम्रा सन नेपाल लाइफ इन्स्याेरेन्स कम्पनी लिमिटेडका कार्यकारी प्रमुख आदरणीय सिइओ सर, त्यसै गरी कम्पनीका प्रदेश प्रमुख तुलसीनाथ पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिकर्ता साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णमा मेरो नमस्कार सहित स्वागत गर्न चाहन्छु र आजको कार्यक्रमलाई म थोरै औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म यस कम्पनीका कार्यकारी प्रमुख आदरणीय सिइओ सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रदेश नम्बर 1 का प्रमुख आदरणीय सर आदरणीय पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण अन्य कर्मचारी साथी, अभिकर्ता साथी सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई खदा लगाइदिएर उहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि म धनकुटा ब्रान्चका प्रमुखज्यू र अभिकर्ता के नाम के ठाउँ कल्पु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय सिइओ सर र अभिकर्ता साथी, विशेष अतिथि सरलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अभिकर्ता आफ्नो परिचय म आफैबाट सुरु गर्न चाहन्छु।
सबैजनाले
नमस्कार, म
एकछिन उहाँको लिम्बू, उहाँ सन नेपाल लाइफ इन्स्याेरेन्स कम्पनी लिमिटेडमा विगत 7 वर्षदेखि 8 वर्षदेखि कार्यरत हुनुहुन्छ र अहिले उहाँ चाहिँ सन नेपाल लाइफ इन्स्याेरेन्स कम्पनी लिमिटेडको बसन्तपुर शाखाको शाखा प्रमुखको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ यस आर्थिक वर्षमा उत्कृष्ट शाखा बनाउने गरी अग्रसर भएर कार्य लागिराख्नु भएको छ। मेरो साथीलाई धेरै धेरै शुभकामना पनि छ। मेरो साथीको परिचय मैले हजारमा ब्रान्च लेभलको पिकनिक, त्यस पछाडि 1 लाख रुपियाँमा इलेक्ट्रिक केटली र पिकनिक, त्यस पछाडि 2 लाख रुपियाँमा electric kettle national level with 1 night 2 डेजको, त्यस पछाडि 2,75,000 रुपियाँमा चाहिँ दुइटै कुरा पनि पाइयो र त्यो प्रोग्राममा गएर आउँदाखेरिको खर्च जुन हुन्छ 3500 रुपियाँ, त्यो पनि तपाईँहरूलाई उपलब्ध गराउने भनेर कम्पनीले इन्सेन्टिभ ल्याएको छ। त्यस पछाडि जब हामी 4 लाख रुपियाँ पुर्याउन सक्छौँ भने electric kettle, heater, national level पनि 1 नाइट 2 डेजको र क्यास चाहिँ हामीलाई फेरि कति पाल्ने भयो, 6,500 रुपियाँ है। अब 4 लाख रुपियाँ प्रिमियम पुर्याउँदाखेरि मलाई लाग्छ टेन्टेटिभ 1 लाख रुपियाँ बराबरको कमिसन हामीलाई के हुन्छ, आम्दानी हुन्छ।
को लागि केही सम्मान सामग्रीहरू तयार गरेका छौँ र यसको लागि हामी म नाम पढ्न गर्दछु र यसो वितरण गरिदिनु होला आजको प्रमुख अतिथि तथा हाम्रो कम्पनी।
त्यसको लागि चाहिँ हामीले कार्यकाल गर्नुभएकोलाई बाट हुनुहुन्छ हाम्रो आदरणीय सर दिव्येश लिम्बू सरलाई चाहिँ तपाईँले गएको आर्थिक वर्षमा मार्केटिङ म्यानेजरको, एजेन्सी म्यानेजरको तह पुरा गर्नुभएकोले यो आर्थिक वर्षमा पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सन नेपाल लाइफ इन्स्याेरेन्स कम्पनी लिमिटेड यहाँलाई सम्मान गर्न चाहन्छ। सम्पूर्ण साथीहरूले जोरदार तालीका साथ उहाँलाई पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। बसन्तपुर शाखाबाट हुनुहुन्छ आदरणीय हाम्रो व्यक्तित्व, एकदम ऊर्जाशील हाम्रो आदरणीय व्यक्तित्व देवरूपा बानिया, उहाँको सर आउनुभएको छ, नाम चाहिँ मेटाउनुभएको छ, सर आउनुभएको छ, सरलाई पनि सम्मान ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
गएको वर्ष जुन मार्केटिङ म्यानेजरको तह पुरा गर्नुभएको छ, चालु आर्थिक वर्षमा पनि तपाईँलाई उन्नत उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरलाई हामी सन नेपाल लाइफ इन्स्याेरेन्स कम्पनी लिमिटेड सम्मान राखेको छ। जोरदार तालीले हाम्रो आदरणीय म्याडमलाई चाहिँ शुभकामना दिउँ। हुन्छ, हाम्रो आदरणीय व्यक्तित्व नमिता काफ्लेज्यू, हजुरले पनि गएको आर्थिक वर्षमा मार्केटिङ म्यानेजरको तह पुरा गरेर यो आर्थिक वर्षमा पनि हजुरलाई उन्नत उत्तर उत्तर प्रगतिको कामना गर्दै हाम्रो बसन्तपुर शाखाबाट प्रमिला अधिकारीज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ आज उपस्थित हुन सक्नुभएको छैन, उहाँलाई पनि धेरै धेरै बधाई छ। बसन्तपुर शाखाबाट वीरेन्द्र कुमार लिम्बू सर, देवेन्द्र कुमार लिम्बू सर हुनुहुन्छ, उहाँ पनि आज स्कुल बिदालाई अलिकति असम्भव भयो भनेर सर पनि उपस्थित हुन सक्नुभएको छैन, उहाँलाई पनि धेरै बधाई छ। त्यस्तै धनकुटाबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व महेन्द्र कुमार कटुवाल, उहाँ चाहिँ तलै भेट्ने भन्ने कुरा भएको छ। धनकुटाबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व रत्नबहादुर थापा, उहाँ पनि आज आउनु उपस्थित गराउनु भएको छ, उहाँलाई पनि हामीले यहीँबाट सम्मान ग्रहण गर्दैछौँ।
बसन्तपुर शाखाबाट यो गत आर्थिक वर्ष र यस आर्थिक वर्षमा पनि राम्रो काम गरिरहनु भएको छ। उत्कृष्ट काम गर्नुहुने अभिकर्ता साथीहरू हुनुहुन्छ डम्बर बहादुर लाल, उहाँलाई।
टाइम भइरहेको
सर यो
त्यसै गरी बसन्तपुर शाखाकै हुनुहुन्छ अर्को एकजना मन्जु राई, उहाँ चाहिँ यो आर्थिक वर्षमा एडिएम भइसक्नु भएको छ। उहाँ बिरामी भएर उहाँ आउन सक्नु भएन। उहाँको प्रतिनिधित्व गर्नलाई उहाँका श्रीमान राजु गुरुङ सर आउनु भएको छ, उहाँलाई म यस स्टेजमा निमन्त्रण चाहन्छु।
अघि मैले भनेको कुरा भयो नि त होइन, परिवारको सदस्य सफल हुँदाखेरि पनि
त्यसै गरी विनोद राई हुनुहुन्छ, उहाँ पनि गत आर्थिक वर्षमा राम्रो बिजनेस गर्नुभयो र यस आर्थिक वर्षमा पनि सुरुवात राम्रै छ, उहाँलाई पनि यस स्टेजमा आएर
ताली।
प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई म यथास्थानमा आसीन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो उपहार वितरण, मायाको चिन्ह वितरण गर्ने कार्यक्रम अहिलेलाई सकिएको म जानकारी गराउँदै बाँकी कार्यक्रम आफ्नो मन्तव्य राखिदिनका लागि आजका प्रमुख अतिथि तथा कम्पनीका प्रमुख कार्यकारी अधिकृत आदरणीय सिइओ राजकुमार राईज्यूलाई सरलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै कुराहरू आए। हामी अभिकर्ताको रूपमा इन्सुरेन्स कम्पनीमा इन्ट्री गर्दै गर्दा सबैभन्दा धेरै गर्न सक्छौँ भनेर आएको होइन, मैले सबैले भन्दा मैले धेरै गर्न सक्छु भन्ने विश्वासका साथ हामी आएको। र यहाँ आइसकेपछि फेरि यो पनि सक्दैन, त्यो पनि सक्दैन, त्यो पनि सक्दैन, त्यो पनि सक्दैन भन्ने जस्तो भएको छ नि मनोविज्ञान।